अमेरिकन लाइफ, व्यस्त जीवन, समय मिलाउनु पनि धौधौ पर्ने, साथीभाइ इष्टमित्रसँग पनि फोनमा कुरा गर्नु पनि टाइम मिलाउनु पर्ने, यो विदेशी लाइफ अब त बानी परिसक्यो। यस्तै अनेक मनमा कुराहरू सोचिरहेको थिएँ। एक्कासी फोन आयो, कतै घुम्न जाने होइन, आज सबैको बिदा छ। म त अलमल परेँ। एकछिन सोचेँ, किन सोचेको, सबै साथीहरू रेडी छ, तपाईँ मात्र बाँकी हो, ल भन्नु पऱ्यो, म पनि के काम हुन्छ भनिहालेँ। तर फोनमा त हुन्छ भने, मैले मात्र हुन्छ भनेर हुँदैन। म त अब एक्लो छैन, मेरो फ्यामिली छ, बच्चा बच्ची छ, श्रीमती छ। अब त मेरो डिसिजनले हुँदैन, उनीहरूको पनि सल्लाह सुझाव लिनै पर्छ, मैले मान्नै पर्छ। श्रीमतीसँग कुरा राखेँ, उसले सहजै स्वीकारे, हुन्छ नि, कति दिन काम गर्नुहुन्छ, रात दिन कामै काम कामै काम, यसो बिदा भएर कहिले कतै घुम्न गए पनि हुन्छ। आहा, मन खुसी भयो यो कुरा सुनेर। अनि छोरो चाहिँ भन्दै थियो, बाबा म पनि जान्छु अरे। विदेशी लाइफ, श्रीमती छोराछोरीसँग टाइम त्यति धेरै दिन नसकिने। आज कुरा हुँदै थियो, यतिमा फेरि फोन आयो, कति ढिलो गरे, सबैजना साथीहरू रेडी भइसक्यो, आउनु न छिटो हो, ल ल म आइसकेँ ल ल भन्दै म हतार हतार दौडेँ। पुग्ने बित्तिकै सोधेँ मैले, कहाँ जाने हो आज? मलाई त हतार लागिसक्यो, घुम्न जान मन धेरै थियो, धेरै पछि सबैजना सँगै जान पाइने भयो। कति आत्तिएको, उहीँ गएपछि थाहा भइहाल्छ नि, अहिले तपाईँलाई भन्यो भने खल्लो हुन्छ, यो तपाईँहरूलाई सरप्राइज हो। अनि हामी निस्क्यौँ एउटै गाडीमा। एउटै गाडीमा जाँदा रमाइलो हुने भएकोले एउटै गाडी हामीले प्रयोग गर्ने भइयो। कसको गाडी लिने भन्दा बुढो मान्छेको गाडी, किनभने उहाँले भर्खर गाडी नयाँ निकाल्नु भएको थियो, ठुलो फराकिलो र आरामदायी, त्यस कारणले गर्दा त्यसै गाडीमा जाने भयो भन्ने भयो। हुन्छ त भनेर लाग्यो। यति बेला साँझको 6 बजिसकेको थियो। धेरै पछि भेट भएको सबै साथीहरू एकैचोटि विभिन्न किसिमका गफ रमाइलो गर्दै गर्दै बाटोमा भएका विभिन्न किसिमका दृश्यहरू अवलोकन गर्दै नेपालको बाटोको अवस्था र अमेरिकाको बाटोको अवस्था, नेपालको विकास र अमेरिकाको विकासका कुराहरू गर्दै अगाडि बढिरहेका थियौँ। कति बेला राजनीतिको कुरा हुन्थे, कति बेला आफ्ना नेपालका गाउँघरका कुराहरू हुन्थे, बाल्यकालका कुरा हुन्थे, त्यस्तै पहिला नेपालमा हुँदा गर्ने आफ्ना कामका कुराहरू लगायतका कुराहरू गर्दा गर्दै हाम्रो अहिलेसम्म 1 घन्टाको यात्रा हामीले पार गरिसकेका रहेछौँ। त्यो कुरा बल्ल बल्ल थाहा भयो। अनि साथीले भन्दै हुनुहुन्थ्यो, अब हामी अलमोस्ट नजिक नजिक आइपुगेका छौँ, अब तपाईँहरूलाई त्यहीँ गएपछि सरप्राइज हुनेछ, यो तपाईँहरूको जीवनमा अविस्मरणीय हुनेछ। नभन्दै झट्ट गेट नजिक डब्लु लेखेको देखियो, मन खुसी भयो, आनन्द भयो। ओहो, के कहाँ लैजान थाले साथीहरूले, के रहेछ, छिटो जान पाए हुन्थ्यो मनमा लाग्दै थियो, सोच्दै थिएँ अलिक गाडी छिटो कुदाए पनि हुन्थ्यो, तर के गर्नु, अमेरिकाको स्पिड लिमिट ख्याल गर्नै पर्ने, फेरि ट्राफिकले टिकट देला भन्ने डर। ओहो, हेर्दा हेर्दै ठुलो बिल्डिङ पनि आइपुग्यो।
आज हामी ओखलामा रहेको यो ओल्ड क्यासिनो एन्ड रिसोर्टमा हामी आज घुम्न आइरहेका छौँ।
वर्ल्डको सेकेन्ड क्यासिनो खेल्न, विशेष गरेर क्यासिनो खेल्न
यो क्यासिनोको लागि यो वर्ल्डको सेकेन्ड हो।
धेरै नभए पनि $1000 जति।
हाम्रो यसपछि फोटो सेसन रहेको छ। हामीसँग बुवा हुनुहुन्छ, हामीसँग हाम्रो शाही साहब हरिशाही हुनुहुन्छ, हाम्रो टेकराज खड्का हाम्रो
हाम्रो दाजु हुनुहुन्छ, वरिष्ठ दाजु।
दाजु हुनुहुन्छ, हाम्रो हाकिम हुनुहुन्छ साहु हो। उहाँले विशेष यो कस्तो भने एकदम यो बिना प्लान यस्तो ठाउँमा ल्याइदिनु भएको छ यार, अनएक्सपेक्टेड जस्तो होइन। त्यसपछि हामी अब फोटो सेसन पछि भित्र जानेछौँ।
फोटो खिचे पश्चात हामी चाहिँ भित्र गयौँ। विशेष गरी यो विनस्टार वर्ल्ड क्यासिनो, यो वर्ल्डको सेकेन्ड क्यासिनो पर्दो रहेछ। भित्र लगभग हामीले 1-1.5 घन्टा बितायौँ। त्यहाँको सबै कुरा अवलोकन गरेर केही त छुट्यो। लगभग अवलोकन पश्चात हामी अन्तिममा गेमहरू खेल्यौँ। जित्ने त कुरै भएन, जे होस् केही हारियो, केही अलिअलि जितियो जस्तै हो भनौँ। अन्तिममा के भन्न चाहन्छु भने कुनै पनि कुराको अनुभव चाहिँ लिनुपर्छ, न कि त्यो चाहिँ पेसाको रूपमा अथवा अम्मलको रूपमा चाहिँ लिनु हुँदैन भन्ने कुरा म भन्न चाहन्छु। लगभग 3 घन्टाको घुमाइपछि हामी चाहिँ घरतिर फर्क्यौँ। विशेष गरेर धन्यवाद सम्पूर्ण साथीहरूलाई, सँगै गएर यो अविस्मरणीय समय हामीले सँगै बिताउन पाएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। तपाईँलाई के कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला, मन परे सेयर गरिदिनु होला र मलाई फलो पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।